ब्याट्री छैन, निकाल्दै होला, ठिक छ। ब्याट्री निकाल्यो, ब्याट्री निकालेपछि के गर्नु पर्यो? यो सिमहरू मेमोरीहरू सबै निकालिदिने। यसले काम गर्दाखेरि सकेसम्म टुल युज गर्ने, यसो बिस्तारै समातेर जान, एकदम स्लोली अनि नबिग्रिने नफुट्ने गरी गर्नुपर्छ। अब स्क्रुहरू खोल्नु पर्यो, अझ अर्को सिम पनि छ। स्क्रु खोल्ने, यसले तारको फर्मुलाले लेखे नै हुन्छ, त्यहाँ बिचमा आउनु पर्छ। प्रोडक्टको छोडिदेऊ, नेममा क्लिक गर्ने, प्रोडक्टकोमा अब त्यहाँ क्लिक गरेर लेखेँ है। अब यति निकालिसकेपछि अब यो हाउसिङ खोल्नु पर्यो। हाउसिङलाई खोल्नलाई के गर्ने, यो नङले यसरी यो छुट्टा बनाएर माथि माथि उताको तान्ने, यसलाई चाहिँ तान्ने, यसलाई तान्यो भने फेरि डिस्प्ले टच फुट्छ, यसलाई पछाडि तान्ने, यसरी यसलाई चाहिँ तान्नु पर्यो, तान्ने। अनि यो हाल्ने अलिकति नङले फटाउँदा यसरी यो हाल्ने छोड समात्छ मोबाइल राम्रोसँग समात्नु। अनि अर्को हातले यो यसरी गर्दै जाने, अनि यसले आफै खोल्दै जान्छ। भयो बुझ्यो? यसरी खोल्ने, सबै सबै खोल्ने, चारैतिरको लक खोल्नुपर्छ। खोल्दै यसरी सिधै यस्तो सारे नै हुन्छ, सार्दै जाउँ आफै खोल्छ त्यसरी। झर्छ फेरि त्यो पनि समात्दैन, निक्ल्यो। यता पनि यता पनि सबै फुल चारैतिर घुमाउनुपर्छ। अलिकति हो त्यसरी अलिकति पल्टाएर अब गऱ्यो भने सजिलो हुन्छ। ल अब एकछिन हेरौँ त, कोही स्क्रु खोलेकै छैन, कहाँ निक्लिन्छ स्क्रु त पहिले सबै खोल्नुपर्छ, नभए टुट्छ यो कभरहरू। अब यो निक्लिन्छ, के गर्नु पऱ्यो। अब खोलिसकेपछि अब यो निक्ल्यो नि होइन। अब यसलाई के भन्ने हो, मोबाइल हामीले खोलिसकेपछि के हुन्छ, मोबाइलमा जम्मा कतिवटा पार्ट देखियो त, तिनवटा। एउटा यो कभर होइन, यसलाई के भन्ने ब्याक कभर, पछाडि हुन्छ नि होइन, यो भनेको ब्याक कभर भयो। जस्तै यो के हुन्छ बिचमा हुन्छ नि होइन, अनि यसलाई के भनिन्छ मिडिल अथवा इन्टरमिडिएट कभर हो। र यो के भयो फ्रन्ट कभर। भनेपछि यो ब्याक कभरमा के पनि हुँदैन, यो ब्याट्रीलाई छोप्ने मात्र हो, यहाँ केही कुनै पार्ट छ त छैन नि होइन। पछि पार्ट कहाँ हुन्छ, यो बिचको कभरमा, यसलाई के भनिन्छ इन्टरमिडिएट कभर। के के पार्ट छ त ल यहाँ चिन,
यसमा
कुन कुन पार्ट चिन्छौ तिमी? एउटा यो होइन, कुन पार्ट हो यो? पार्टको नाम के त थाहा छ? यो रिङ्गर हो, पछाडिको स्पिकर। दुईवटा स्पिकर हुन्छ, एउटा स्पिकर के हुन्छ यहाँ अगाडि हुन्छ, हामीले फोनमा कुरा गर्दा साउन्ड सुन्छौँ नि होइन, हो त्यो चाहिँ यो बोर्ड निकालेपछि देखिन्छ। र यो के हो? पछाडिको स्पिकर हो, यसलाई के भनिन्छ? रिङ्गर। हो, रिङ्गर बाहेक अरू केही छ यसमा? अरू पनि छन् चाहिँ, एउटा यो छ, यो यहाँ के हो त? यो पछाडि हेर्नु, यो के हो? टचको हो। जस्तै यहाँ फिङ्गर प्रिन्ट लक हुन्छ नि होइन, त्यस्तोको लागि। त्यसपछि अर्को के छ यहाँ? यहाँ हेर्दा मेटलको पोइन्ट यहाँ देखिरहेछ, यहाँ छ एउटा मेटल होइन, अरू पनि छ मेटल तल कहीँ कहाँ छ? हो यहाँ पनि छ होइन, अनि यिनीहरू पनि छ कि छैन? हो, यो मेटल किन राखेको त?
त्यो एउटा चाहिँ नेटवर्किङ।
यो एन्टिना हो, यो मेटल सबै के हो? एन्टिना। पछाडि फर्काएर हेर, यो मेटल भएको ठाउँमा यसरी तिमीले अर्कै टेप लगाएको जस्तो देख्छौ होइन। यहाँभित्र के हुन्छ? मेटलको प्लेट हुन्छ। कस्तो मेटल हुन्छ भने यहाँ यो यस्तै खालको प्लेट हुन्छ। भनेपछि प्लेटलाई चाहिँ माथिबाट टेप लगाएर कभर गरिदिएको। भनेपछि यो प्लेटले के काम गर्छ? एन्टिनाको काम गर्छ। भनेपछि यो प्लेट एन्टिना किन चाहिन्छ? वायरलेस कम्युनिकेसनको लागि। जस्तै हामीले कुनै कुरा बिना तारबाट सिधै अब लिनु दिनु पऱ्यो भने त्यो भनेको वायरलेस हो होइन, त्यसको लागि के गर्नुपर्छ? एन्टिना हाल्नुपर्छ। भनेपछि मोबाइलमा कुन कुन काम वायरलेसली हुन्छ? वायरलेस एउटा मोबाइलमा फोन आउँछ होइन, फोन के हुन्छ? वायरलेस नै आउने हो, तार हुन्छ त कनेक्सन हुँदैन नि होइन। अर्को फोनमा आउने के हो? वाइफाई, त्यो पनि के हुन्छ? वायरलेस नै हुन्छ। अर्को के हो? ब्लुटुथ, ब्लुटुथबाट पनि हामी फाइलहरू ट्रान्सफर गर्छौँ होइन। त्यो तिनवटा काम के हुन्छ? वायरलेस हुन्छ। तिनटैको लागि एन्टिना चाहियो। अब एन्टिना कुनै सबभन्दा ठुलो एन्टिना कसको लागि चाहियो? मोबाइल नेटवर्कको लागि। किनभने मोबाइलबाट हामीले आफ्नो मोबाइलबाट फोन गर्दाखेरि के हुन्छ, हाम्रो मोबाइलबाट निक्लेको सिग्नल के हुन्छ, यहाँ नजिक यो एरियामा टावर हुन्छ है। जस्तै एनसेलबाट कल गऱ्यो भने एनसेलको टावर, एनटिसीबाट गऱ्यो भने एनटिसीको टावर हुन्छ। टावरसम्म पुग्नु पऱ्यो, त्यो टावरले बल्ल हेड अफिस र अर्को मोबाइलमा ट्रान्सफर गर्ने। भनेपछि त्यो टावरसम्म पुर्याउनको लागि त्यो टावरको डिस्टेन्स के हुन्छ, 1 किलोमिटर, 2 किलोमिटर, 5 किलोमिटर जति पनि हुनसक्छ होइन। भनेपछि त्यही अनुसार के हुनु पऱ्यो, एन्टिनाको रेन्ज अलिकति हाई हुनु पऱ्यो मोबाइल त्यस्तो। पछि यसमा अब कुन होला त मोबाइलको एन्टिना? एउटा यो भयो एन्टिना होइन, यति लामो छ एउटा, अनि एउटा यहाँ छ, हो कि होइन? भनेपछि कुन हो त? कुन अब यो मोबाइलको कुन हो त, यो कि माथिको?
मोबाइलको।
ठुलो चाहिँ मोबाइलको हुन्छ है, किनभने मोबाइलको रेन्ज के भयो अलिकति बढी भयो नि त। यो ठुलो यो छ कि छैन? यो के हो? मोबाइलको। यो के को भयो? वाइफाई। अब यो जुन मेटल दुईवटा पोइन्ट निक्लिरहेको छ नि, यहाँ पनि यहाँ पनि होइन, त्यो के को लागि हो? त्यो पनि यहाँ हामीले यो राख्छौँ नि, यो कभर राख्दाखेरि के हुन्छ, यहाँनिर टच हुन्छ। त्यो जुन मेटलको प्लेट यहाँ छ यसले पनि एन्टिनाको काम गरिदिन्छ। यो पनि एन्टिना भयो, त्यही भएर एन्टिना, यसलाई यो मेटलको एन्टिना भनेको मेटलको प्लेट हो होइन। यसलाई मेटल एन्टिनाको रूपमा युज गर्नको लागि यो दुईवटा टिप निकालिरहेको छ, थाहा भयो नि होइन। यो सबै के हो त? मोबाइलको लागि भयो होइन। माथि के हो? यो वाइफाईको लागि भयो। ब्लुटुथको लागि कुनैमा एउटा तार मात्रै हालिदिएको हुन्छ, तार एउटा राखेर बनाइदिएको हुन्छ। किन ब्लुटुथ भनेको के हुन्छ, एउटा रुमभित्र मात्रै काम गर्छ, वाइफाई भनेको एउटा फ्ल्याटभित्र काम गर्छ, अनि मोबाइल भनेको के हुन्छ त, एउटा एरियाभरि नै काम गर्ने भएकोले मोबाइलको सबभन्दा ठुलो नेटवर्क हुने भयो, बुझ्यो नि होइन। मोबाइलमा नेटवर्क आएन भने के गर्ने त? यो यसलाई क्लिन गर्ने हो, यो जति पनि यो पोइन्टहरू छ नि यिनीहरूलाई क्लिन गर्ने। अब यो यसरी हामी राख्दाखेरि कहाँ छुन्छ त? अब यहाँनिर छुन्छ कि छुँदैन? यसलाई पनि के गर्नु पऱ्यो? क्लिन गर्नु पऱ्यो। यो दुइटालाई क्लिन गरेपछि यदि नेटवर्क नआउने समस्या छ भने कम्प्लिट हुन्छ। अब यो क्लिन गरे नै भएन भने के हुन्छ, त्यसपछि यो तारहरू छुटेको पनि हुनसक्छ। जस्तै यहाँ नेटवर्क आयो, अब यो तारबाट के हुन्छ, नेटवर्क मेन बोर्डमा गइरहेछ कि छैन? भनेपछि यो तार छुट्याइदियो भने नेटवर्क जान्छ र मेन बोर्डमा? जाँदैन। भनेपछि यो तारको कनेक्सनहरू र यसको वरिपरि अरू पनि सानसानो पार्टहरू हुन्छ, यहाँ हेऱ्यो भने नजिकै सानसानो कम्पोनेन्ट देखिरहेछ कि छैन? यो कम्पोनेन्टहरू बिग्रेर पनि हुन्छ। भनेपछि कम्पोनेन्टहरू भनेको पछि हामी बोर्ड पढ्दाखेरि चिन्छौँ होइन। अहिले हामी सिम्पली के बुझ्नु पऱ्यो, नेटवर्क आएन भने पहिला के गर्ने, यो एन्टिनाको टिप सफा गर्ने, यो लेग सफा गर्ने, यसलाई लेग भन्छ, र यो तारहरू कनेक्सन राम्रोसँग छ कि छैन त्यो हेर्ने, बुझ्यो। अब स्पिकर, अब रिङ्गर बजेन, रिङटोन बजेन, म्युजिक प्ले गर्दाखेरि साउन्ड आएन भने के गर्ने, यो खुट्टालाई सफा गर्ने, र यो खुट्टा कहाँ छुन्छ, यसरी राख्दाखेरि यो दुईवटा पोइन्टमा टच हुन्छ, हो कि होइन? भनेपछि यसलाई पनि सिल गर्ने।
ए
यो भनेको टिप भयो, यो भनेको के भयो?
कसैलाई भनेर बच्चा चाहिँ यसरी तिमीहरू यसरी झ्याउ हात अड्काउनु झ्याउ लागेर यसरी गर्नु हेर्थ्यो।
लेग भयो। भनेपछि लेगलाई पनि क्लिन गर्ने र टिपलाई पनि क्लिन गर्ने। त्यस्तै भाइब्रेटर, यो पार्टलाई के भनिन्छ?
के डराउँछ
भाइब्रेटर। भनेपछि भाइब्रेसन भएन भने के गर्नु पऱ्यो? यो चेन्ज गर्नु पऱ्यो। यो के छ? मोबाइलको बोर्डमा टाँसिरहेछ।
यस्तो लाग्यो होइन, तिमीहरू झ्याउ लाग्यो भने यसरी हेर, अर्को पनि लाएर देखाउँछु कि म।
भनेपछि यसलाई हामी यस्तो आइरन युज गरेर चेन्ज गर्न सक्छौँ, किनभने यो त यो के हो, यतिकै निकाल्न मिल्छ। यसलाई निकाल्नलाई केही गर्नु पर्दैन, यो त यतिकै राखिदिएको मात्रै हो। ट्विजरले यस्तो ट्विजर युज गरेर हामी निकाल्न सक्छौँ, अथवा स्क्रुड्राइभर युज गरेर यसलाई निकाल्न सक्छौँ, हो कि होइन? अथवा यो ओपनरले पनि यसरी बिस्तारै तान्यो भने निक्लिन्छ। तर यस्तो जोडेको भने के गर्नु पऱ्यो? त्यसलाई आइरनले तताएर निकाल्नु पऱ्यो, बुझ्यो?
चस्मा अर्को पनि देखाइदिन्छु।
पछि यो बोर्डमा के के छ त तल? यसमा दुईवटा बोर्ड छ होइन, एउटा माथि बोर्ड, एउटा तलको बोर्ड। तलको बोर्डमा के के भेटियो त? एन्टिनाको पोइन्ट भेटियो र यो रिङ्गरको पोइन्ट भेटियो, यो दुईवटा होइन। अनि यो चार्जर कनेक्टर भयो होइन, भाइब्रेटर भयो। पछि यो सबै कुरा के हुनु पऱ्यो? मेन बोर्डसँग जोडिनु पऱ्यो कि परेन? अब कसरी जोडिन्छ त? यसले त एन्टिनाको सिग्नल मात्रै क्यारी गर्ने भयो होइन। पछि मेन बोर्डसँग जोडिनलाई यहाँ एउटा तार जोडिरहेको छ कि छैन? यहाँ पनि जोडिरहेको छ र मेन बोर्डमा पनि जोडिरहेको छ। भनेपछि यसलाई फ्लेक्स केबल भनिन्छ। यस्तो तारलाई के भनिन्छ? Flex cable. र एन्टिनाको तारलाई के भनिन्छ? RF cable.